अब तपाईहरु गल्फका दुबई या गल्फका कुनै पनि कन्ट्रीमा हुनुहुन्छ र क्यानाडा कन्स्ट्रक्सन वर्क पर्मिटमा आउन चाहनुहुन्छ भने 2025 र 2026मा नयाँ नियमहरू अपडेट भएको छ। के अपडेट हो त म तपाईहरुलाई बताउँछु। नेपाली वर्कर्सका लागि नयाँ अवसर के के छन् ती कुराहरू तपाईहरुलाई फुल डिटेल्समा बताउन गइरहेको छु। तपाईहरुलाई यो भिडियो एकदमै जानकारीमूलक हुन सक्छ, त्यसैले अन्त तक हेरेर साथ दिनुहोला। कृपया यदि तपाईलाई भिडियो हेर्दा हेर्दै केही जिज्ञासाहरू छन् भने कमेन्ट्स गर्न नबिर्सनुहोला। दुबईबाट क्यानाडा जान मिल्छ या मिल्दैन? कन्स्ट्रक्सन कामदारको लागि नयाँ नियमहरू के के हुन्? Canada construction job for Nepali from Dubai or other countries 2025 अनि 2026 को अपडेट लिएर आइसकेको छु। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरूको टाइम। नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको यो एपिसोडमा तपाईलाई स्वागत छ। आज हामी चर्चा गर्छौँ दुबई वा गल्फ देशहरूबाट काम गरिरहेका नेपालीहरूलाई क्यानाडामा कन्स्ट्रक्सन कामको लागि कसरी अप्लाई गर्न सकिन्छ, 2025 का नियमहरू कस्ता आए र 2026 मा कस्ता नियम आउँदैछन् भन्ने बारेमा तपाईहरूलाई बुझाउन गइरहेको छु। यसको फाइदा के के छन् पनि तपाईहरू जान्न सक्नुहुन्छ। भिडियोलाई पार्ट बाई पार्ट विभाजन गरेको छु। अब त्यसैबाट म पार्ट 1 को कुरा गर्छु। क्यानाडाको कन्स्ट्रक्सन सेक्टरले स्किल कामदारको खाँचो बढ्दो छ। सरकारले 2025मा टेम्पोररी फोरेन वर्कर्स प्रोग्राम TFWP अन्तर्गत लेबर मार्केट इम्प्याक्ट एसेसमेन्ट LMIA बाट नेपाली वर्कर्स क्यानाडालाई चाहिने प्राथमिकता दिन थालेको छ। पार्ट 2 मा कुरा गरौँ दुबईबाट अप्लाई गर्ने तरिका, कसरी दुबईबाट अप्लाई गर्न सकिन्छ, तपाईले गर्नुपर्ने के के हो। क्यानाडाको जेन्युन इम्प्लोयरबाट जब अफर पाउनुहोस्। सबैभन्दा पहिले तपाईले जब खोज्नुपर्ने हुन्छ जब ब्याङ्क क्यानाडामा गएर। धेरै भिडियोहरू बनाइसकेको छु, अरू भिडियो हेर्नुहोस्, एकदमै सजिलो हुन सक्छ तपाईले कसरी गर्ने हो भन्ने विषयमा। इम्प्लोयरले LMIA अप्रुभ लिनुपर्छ, यहाँ भएको इम्प्लोयरले LMIA को अप्रुभ लिनुपर्छ। त्यसपछि तपाईँ वर्क पर्मिटको लागि अप्लाई गर्न सक्नुहुन्छ। यो प्रक्रिया अनलाइनबाट हुन्छ। यदि तपाईले IRCC को साइट वा क्यानाडा भिसा सेन्टर VFS मार्फत जानुभयो भने सबै कुरा तपाईँ आफै तपाईको मोबाइल या ल्यापटप युज गरेर गर्न सक्नुहुन्छ। फ्रड लगाइदिनु पर्ने एक रुपियाँ पर्दैन। त्यसकारण सबै भिडियोहरू मैले मेरो एक्सपिरियन्सको अनुसारमा बनाइरहेको हुन्छु। पार्ट 3 को कुरा गरौँ, कुन जब टाइटल्स एभाइलेबल छन् त? NOC code अनुसार हाई डिमान्डमा रहेका कामहरू जस्तै कि carpenter, welder, plumber, electrician, construction labour, heavy equipment operator, mason, tile setter जस्ता हाई डिमान्डमा रहेका छन्। दुबईमा अनुभव भएका क्यानाडामा काम गर्न पाउने सम्भावना एकदमै उच्च छ। यदि तपाईहरू लेबर अनि कन्स्ट्रक्सनमा दुबईमा लो वेजमा काम गर्नुभएको छ भने क्यानाडामा भने त्यही काम धेरै वेजमा पाइन्छ। पार्ट नम्बर 4 मा कुरो गरौँ एलिजिबिलिटी क्राइटेरिया। कम्तीमा 1 देखि 2 वर्षसम्मको रिलेभेन्ट अनुभव हुनुपर्छ, तपाईसँग एक्सपिरियन्स हुन एकदमै जरुरी हुन्छ। इङ्ग्लिसमा CLB 4 र 5 IELTS general prefer हुनुपर्छ। क्लिन पुलिस रिपोर्ट हुनुपर्छ, मेडिकल टेस्ट पास गरेको हुनुपर्छ, क्यानाडा फर्माटमा रिज्युम भएको हुनुपर्छ र तपाईको पासपोर्टको भ्यालिड रहेको हुनुपर्छ। नो एज रिस्ट्रिक्सन, तर डकुमेन्टेसन सक्कली हुनुपर्छ। पार्ट नम्बर 5 मा कुरा गरौँ 2025 का नियमहरू के के हुन्। 2025 का updates. Employer now required to include accommodation or housing support. No requirement agency fee from worker side. Applicant tracking now easier to via online portal. Nepali license वा गल्फ लाइसेन्स पनि मान्य, तर ट्रेड टेस्ट हुन सक्छ। एकदम सजिलो छ। तपाईहरूसँग यदि रिक्वायर इन्क्लुड हुन सक्छ अकोमोडेसन, तपाईलाई हाउस पनि मिल्न सक्छ, हाउसिङ सपोर्ट पनि मिल्न सक्छ। नो रिक्वायरमेन्ट एजेन्सी फी मैले प्रत्येक भिडियोमा भन्ने गरेको छु। यहाँबाट गएर तपाईले गर्नुभयो भने गभर्मेन्टले तोके जति पैसा दिनुपर्छ, तर एक्स्ट्रा रिक्वायरमेन्ट गर्ने एजेन्सीलाई पैसो पे गर्नु पर्दैन। त्यसकारण तपाईको मोबाइलबाट नै तपाईहरू अप्लाई गर्न सक्नुहुन्छ। 6 मा कुरा गरौँ क्यानाडामा पुगिसकेपछि के हुन्छ। अराइभल पछि वर्क पर्मिट एयरपोर्टमा स्ट्याम्पिङ हुन्छ, सिन नम्बर लिनुपर्ने हुन्छ, सोसल इन्सुरेन्स नम्बर, यो बिना यहाँ कुनै पनि क्षेत्रमा काम हुँदैन। सुरु गर्नु अघि ओरिएन्टेसन ट्रेनिङ हुन्छ। केही केसमा पिआरबाट सिधा अप्लाई गर्न सकिने अवस्था पनि देखिन्छ। एकदमै उपयुक्त छ। दुबई जस्ता गल्फ देशहरूबाट क्यानाडामा आउन चाहने कन्स्ट्रक्सन वर्कर्सका लागि यो सबैभन्दा बेस्ट, अझै सजिलो र सेभ हुँदै गएको छ। एकदमै गजबको कन्स्ट्रक्सन जुन तपाईँहरूले गरिरहनु भएको छ हार्डवर्क गल्फमा, त्यो अब तपाईँहरू क्यानाडामा आएर पनि गर्न सक्नुहुन्छ एकदम सजिलो तरिकाबाट। सही इम्प्लोयर छानेर, सही कागजात बनाएर तपाईँ पनि आफ्नो भविष्य क्यानाडामा बनाउन सक्नुहुन्छ। भिडियोलाई मन पर्यो भने चाहिँ सेयर, लाइक्स, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। नेपाली टु क्यानाडामा फेरि अर्को जानकारी सहित भोलि फेरि भेटौँला। आजलाई भने बिदा चाहन्छु। धन्यवाद।